हेलो एभ्रिवान, यहाँहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। तपाईँ र मैले हिजो आजको समयमा सोसल मिडियातिर अर्थात् हाम्रो मण्डलीहरूमा पनि कति भेटिरहेका हुन्छौँ कि क्रिस्चियन छोरी चेलीहरूले नन क्रिस्चियनहरूसँग विवाह गर्नुभएको र क्रिस्चियन भाइहरूले, क्रिस्चियन दाई भाइहरूले नन क्रिस्चियनहरूसँग विवाह गर्नुभएको। अनि यो कुरामा विवाह मात्रै उहाँहरूले गर्नुभएको छैन कि कतिजनाको पोस्ट पनि मैले देखेको हुन्छु कि टिकटकमा यस्तो भनेर पोस्ट आइरहेको हुन्छ कि दुनियाँ समाज क्या बोलेगा, मन मिल्नु पर्यो समथिङ यस्तै यस्तै। तर तपाईँ र मैले आज बुझ्नुपर्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ। अनि आज म तपाईँहरूलाई यही कुरा बुझाउन चाहिरहेको छु र तपाईँहरू मसँग अन्तिमसम्म रहनुहोला ताकि तपाईँहरूले प्रशस्त गरी आशिष प्राप्त गर्न सक्नुभएको होस्। र यो आज मैले भन्न आँटेको कुरा चाहिँ वास्तविक जीवनमा घटेको घटनासँग सम्बन्धित छ र यो रियल घटना हो। त्यसो भएको कारणले तपाईँहरूले बुझ्नु बहुत जरुरी छ। अनि घटना चाहिँ कस्तो थियो भन्दाखेरि एकजना प्रचारकले प्रचार गर्नुभएको मैले पनि सुनेको हुँ र उहाँले भन्दै हुनुहुन्थ्यो, एकजना प्रचारक थिए जो प्रचारकले चाहिँ नि बाटोमा मानिसहरूलाई प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरिरहेका थिए। अनि उनले पछाडि फर्केर हेरे अनि पछाडि फर्केर हेर्दाखेरि एउटी स्त्रीलाई उनले देखे र उसले भन्यो, मिस, के तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनी आफ्नो जीवनमा ग्रहण गर्नुभएको छ भन्दाखेरि त्यस स्त्रीले भनिन्, म येशूलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्न चाहन्छु, मलाई साह्रै मन छ, तर मेरो बोयफ्रेन्डले चाहिँ येशूलाई घृणा गर्छ। मेरो बोयफ्रेन्डले येशूको कुरा सुन्नै मान्दैन, मेरो बोयफ्रेन्डले येशूको कुरा उसको कानमा पर्नै दिँदैन, उसले येशूलाई साह्रै गरी घृणा गर्छ, उसले येशूलाई मनै पराउँदैन। त्यसो भएको कारणले गर्दाखेरि म येशूको नजिक आउन सकेको छैन, मैले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्न सकिरहेको छैन भनेर उसले भनेछ। अनि प्रचारकले उसलाई भन्यो, हेर्नुहोस् मिस, तपाईँ गलत केटासँग हुनुहुन्छ, तपाईँले गलत मानिसलाई बोयफ्रेन्ड बनाउनु भएको छ। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ र म एकदम होसियार हुनुपर्छ कि हामीले हाम्रो जीवनमा कुन मानिसलाई प्रवेश गर्न दिने र कसलाई हाम्रो हृदयमा राख्ने र कसको हृदयमा हामी बस्ने भन्ने कुरा चाहिँ परमेश्वरसँग सोधेर प्रार्थनाद्वारा हामी अगाडि बढ्नुपर्छ र परमेश्वरको इच्छा चाहनुपर्छ। तर त्यो स्त्रीले त्यसरी परमेश्वरको इच्छा नचाहेर आफूले देखेको भरमा, आफ्नै आँखाले देखेको भरमा र आफूलाई ठिक लागेकै भरमा उसले एउटा केटालाई आफ्नो जीवनमा बोयफ्रेन्ड बनाइन्, आफ्नो जीवनमा प्रेमको हिस्सेदारी दिइन्, आफ्नो जीवनको हिस्सेदारी दिइन्। तर त्यो केटाले चाहिँ येशूलाई घृणा गरेको कारण, येशूलाई मन नपराएको कारण त्यो स्त्रीले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न पाइन। अब यसको अर्थ कति डेन्जर हो तपाईँहरूलाई र मलाई यो कुरा थाहा छ कि यसको अर्थ त यही हो, त्यस स्त्रीले बाटो, सत्य र जीवनलाई अँगाल्न पाइरहेकी छैन। जे सत्य हो, जसले उसलाई बनाउनु भयो, जसले उसलाई माया गर्नुभयो र आफ्नै प्राण दिइहाल्नुभयो, जो उसको खातिर मरिहाल्नुभयो ताकि ऊ बाँचोस् भनेर त्यति गहिरो माया गर्नुहुने येशू ख्रीष्टलाई, प्रभुलाई, राजाहरूका राजा, प्रभुहरूका प्रभु, एकमात्रै उद्धारकर्ता, मुक्तिदाता, सत्य ईश्वर, ईश्वरको पुत्र र ईश्वरकै समान परमेश्वरको वचन जो येशू हुनुहुन्छ, जो बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँलाई ग्रहण गर्नुबाट उनी टाढा परिरहिन्। कारण उनले आफ्नो जीवनको हिस्सेदारी, आफ्नो जीवनको प्रेमको हिस्सेदारी गलत मानिसलाई दिइन् र त्यो मानिसले येशूलाई घृणा गरेको कारण उसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न पाइन। त्यति मात्रै त होइन कि त्यो प्रचारक अनि त्यहाँ प्रचार गर्यो अनि त्यो केटी पनि गई, त्यो प्रचारक पनि गयो। अनि भोलिपल्ट एकजना मानिसले आएर त्यो प्रचारकलाई भने, के तपाईँलाई थाहा छ? प्रचारकले भने, के कुरा, मलाई त केही पनि थाहा छैन। अनि त्यो समाचार ल्याउने व्यक्तिले भन्छ, हिजो जुन केटीलाई तपाईँले येशूको विषयमा सुसमाचार गर्दै हुनुहुन्थ्यो नि, उसको एक्सिडेन्ट भयो र ऊ एक्सिडेन्ट भएकै ठाउँमा उसको अकस्मात अचानक मृत्यु पनि तुरुन्तै भइहाल्यो भनेर त्यस प्रचारकलाई त्यो समाचार ल्याउने व्यक्तिले भन्यो। प्रचारकले पनि बडो दुःखको साथ भन्यो, मैले त्यस स्त्रीलाई अझै धेरै येशूको बारेमा बुझाउनु पर्ने, अझै धेरै भन्नुपर्ने, तर मैले त्यो समय नै पाइनँ भनेर उसले त्यसो भन्यो। अब यसको अर्थ कति गहिरो छ कि समय हाम्रो जीवनको आयुको टुङ्गो छैन। तपाईँ र म आज सम्बन्धहरूको कारण, हाम्रो व्यवहारहरूको कारण, कामहरूको कारण, हाम्रो इच्छाहरूको कारण, चाहनाहरूको कारण, हाम्रो सांसारिक शारीरिक कुराहरूको लोभ र अभिलाषाको कारणले आज तपाईँ र मैले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नबाट अड्किरहेका छौँ भने समय चाहिँ आज र अहिले नै हो।
पश्चाताप गर्नुपर्नेले पश्चाताप गरौँ, अनि कसैलाई क्षमा दिनुपर्ने छ भने आजै क्षमा दिइहालौँ, सुसमाचार प्रचार गर्नुपर्ने छ भने आजै प्रचार गरिहालौँ। यसरी हामीलाई येशू ख्रीष्टबाट दिनुभएको जिम्मेवारीहरू आजै हामीले पुरा गरिहालौँ। किन भन्दाखेरि याकुबको पुस्तक 4:14 पनि यसो भनेर लेखिएको छ, तर भोलि के हुने हो सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो? यो त बाफ हो जुन चाहिँ थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइहाल्छ भनेर भनेको छ। तपाईँ र मेरो जीवन त बाफसँग तुलना गरिएको छ। सोच्नुहोस् त, एउटा भाँडामा पानी उमाल्यो, पानी बडो जोडले उम्लिँदाखेरि त्यो बाफ तल पानीबाट निस्किँदै गरेको हामी देख्छौँ, तर एक फिट पनि त्यो बाफ उड्दा नउड्दै कहाँ जान्छ हामी त्यो देख्दैनौँ। छिनमै त्यो बाफ त्यहीँ थियो, छिनमै त्यो छैन। तपाईँ र मेरो जीवन पनि त्यस्तै हो। अहिले म तपाईँहरूसँग बोल्दैछु, भोलि म नहुन सक्छु, एकछिनपछि पनि नहुन सक्छु। त्यसो भएको कारणले येशूलाई प्रभु र मुक्तिदाता पनि ग्रहण आजै गर्नु पर्यो। सुसमाचार सुनाउनेहरूले आजै सुनाउनु पर्यो। वचन पढ्नेहरूले आजै पढ्नु पर्यो। क्षमा दिनुपर्नेहरूले आजै दिनु पर्यो। मिलाप गर्नुपर्नेहरूले आजै गर्नु पर्यो। पश्चाताप आजै गर्नु पर्यो। तब तपाईँ र म अनन्तको निम्ति बाँच्नेछौँ र त्यो नरक जहाँ दारा किटाइ र दुःख र कष्ट छ, जुन चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति तयार गरिएको छ, त्यो ठाउँमा पर्नदेखि तपाईँ र म मानव चाहिँ बाँच्नेछौँ। र तपाईँ र म बाँच्छौँ भनेर नै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा तपाईँहरूको जीवनमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।